सम्पूर्ण पुनटेक भ्लगरी बस्नुभएको समस्त दर्शकलाई मेरो नमस्कार छ। पोखरामा भयङ्कर पानी परेको छ र पानी ल हजुर, पोखरामा पनि भोलबारी चल्यो है, भोलबारी पानीले। ल हजुर, पोखराको दृश्य यस्तो छ, पानीले हैरान छ यो सबै बिहानदेखि, अहिले 2 बज्दा बिहानदेखि पानीको मुसलधारा छ है हजुर। यहाँको पानीले त खतम पार्यो नि। यहाँ बिहानदेखिको पानी, पानीको पानी, तल्लोपट्टि प्लास्टिक, माथिपट्टि छतरी, छातो। केही भ्लग गर्दै जान, भ्लग गर्नुको लागि तपाईँहरूलाई देखाउँदैछु। यस्तो छ हजुर, लगातार पानीले चाहिँ जनजीवन ठप्प। त्यो माथितिर मकैहरू रोपेछन्। पानीले गर्दाखेरि कोही पानीको टनटन, यता चाहिँ क्यारम खेल्दै हो, बाहिर चाहिँ पानी छ अरे है।
हजुर हजुर हजुर, लास्टै पानी छ।
ए टाइम पास।
टाइम पास यस्तो पानी।
ल पस्यो पस्यो।
हो ल, एकछिन हानिदिउँ त।
ल
त्यसलाई हान्ने नि क्या एकछिन
पार हान्नु अर्को नै कालो होइन, कालो।
गएन है। जान्ने कि जान्ने।
टाइम पास के धेरै त जानिन्न।
Time pass.
हजुर
म त्यहाँ पानी खान्छु कि।
ल तान
यसलाई हाने, यसलाई ताने गरी उहाँ छोडान।
ओ निस्क्यो निस्क्यो।
सकिन्छ नि, पानी खाइदिन्छु म एकचोटिले।
त्यहाँ बाबुहरू क्यारम बोर्ड खेल्दै रहेछन्, त्यहाँ जाँदैछु। अनि पानी ओरेको पनि पोखरामा पानी कहाँ कहाँ के के भयो बरु हिँड्दैछु, तपाईँहरूलाई देखाउँदैछु हजुर। पानीको बिहानपुरी पानी परेर पानीले जनजीवन अस्तव्यस्त छ हजुर। के भयो, के गरी बजायो त? ए पोखराको खानेपानी सप्लाई हो। ए पानीले यस्तो खत्तम पऱ्यो, बर्बाद हजुर पऱ्यो पोखरामा हजुर पानीले है। अब झन् ठुलो आउँछ यार। नमस्कार, पुनटेक भ्लग हेरी बस्नुभएका समस्त दर्शकलाई मेरो नमस्कार छ। आज म फेवातालको किनारैमा आएको छु र अहिले बर्खायामसँगै देशभरि क्षतविक्षत भएको छ र अहिले चाहिँ तपाईँलाई भ्लगिङ गर्दै गर्दा अहिले म फेवातालको किनारमा आएको छु है हजुर। यस्तो तपाईँलाई देखाउँछु विस्तृत जानकारी। फेरि पनि गुड मर्निङ पुनटेक भ्लग हेरेर अहिले म फेवातालको किनारमा आउँदै गर्दा हेर्नुहोस् त हजुर, अति भिड लाग्ने यो ठाउँ चाहिँ अहिले खाली भएको छ, किन बर्खायाम लागेपछि सँगै पर्यटकहरू पनि कम हुने भएको छ र डुङ्गाहरू अलिअलि चाहिँ चलेको छ र खाली छ यो हजुर त्यो भराई मन्दिर। र पानीको सतह पहिला त्यहाँसम्म आएको थियो भने अहिले चाहिँ पानीको सतह घटेको छ। र यो फेवातालबाट आएको झार डुङ्गुर छ र यतापट्टि यो बस्ने ठाउँ यो माथि चाहिँ छाना भएको यो डुङ्गा हजुर हो। अहिले चाहिँ यो खासै पोखरामा चाहिँ आज बिहानको यो मौसम यस्तो छ र कुहिरो छाएको छ र पर्यटन भने यहाँ चाहिँ खाली देखिएको छ र 2-3 दिनदेखि भारी वर्षाले घरै बस्दै सुत्दै उठ्दै भएकोले भ्लगिङ गर्नु तपाईँहरूमाझ देखाउन सकिनँ हजुर, क्षमा चाहन्छु। र आज म 3-4 दिन बराहीघाटमा आएको छु र पर्यटन लगभग छैन भने पनि हुन्छ, किनभने यो बर्खायामसँगै यहाँ चाहिँ पानी झरी मुसुलधारी पानीले गर्दा यहाँ चाहिँ पर्यटकहरू आउनु चाहिँ नआएको होला, हुनसक्छ। र तपाईँहरू जहाँ जहाँ ट्राभल गर्दै हुनुहुन्छ, हिँड्नुहुन्छ, पक्का सचेत भएर हिँड्नुहोला। र सम्पूर्ण पुनटेक भ्लगलाई माया गर्नेहरू तपाईँहरूले पक्कै पनि लाइक, सेयर, सब्सक्राइब दबाई बेल I घन्टीमा थिच्नुहोला। र पोखराको स्थिति यो छ हजुर, यो डुङ्गाहरू टाढा टाढासम्म देखिन सकिन्छ। र यहाँ चाहिँ अहिले चाहिँ यो उताको दाई मन्दिर, त्यहाँ पनि अहिले सुनसान छ, फटाफुटु टुरिस्ट चाहिँ चलेको देखेको छु। नमस्कार दाई, पूजा गरेर आउनुभयो?
हजुर, हामी यतै बिरोटाबाट।
कहाँदेखि आउनुभयो तपाईँ? बिरौटाबाट। पानी मान्छे छैन है। दिदी नमस्कार, अनि पूजा गर्न आउनुभयो?
नमस्कार। दर्शन गर्न आउनु।
ए मान्छे त छैनन् है,
मान्छे त छैन, बिहानै भएर होला।
पानीले गर्दा हैरान पऱ्यो त नि व्यवसायहरूलाई।
पानीले गर्दा त नि 3 दिनै झरी लाउने।
त नि। अहिले म फेवातालको किनारतिर घुम्दैछु र 3-4 दिनको भारी वर्षापछि म तपाईँहरूलाई भ्लग देखाउन असहमत भएँ र आज चाहिँ बिहानै बिहानै यो फेवातालको किनारमा आएको छु र बराही मन्दिरको छेउछाउ म घुम्दैछु। र सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु भन्दा तपाईँहरू जहाँ जहाँ ट्राभल गर्नुहुन्छ, कुन गन्तव्यमा पुग्नुहुन्छ, त्यहाँ चाहिँ सेफ जर्नी गर्नुहोला। र विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा मैले चाहिँ तपाईँहरूलाई जति हुनसक्छ बढीमा बढी चाहिँ भ्लग मैले देखाउने कोसिस गरेको छु र पक्कै पनि तपाईँहरूले पुनटेक भ्लगलाई चाहिँ माया गरिदिनु भएको नै छ, अझ यसलाई चाहिँ थप माया दिनु होला भन्ने मैले चाहिँ तपाईँहरूलाई आग्रह गरेँ र लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला, किनभने म तपाईँहरूले कमेन्ट गर्नुभयो भने मेरो भिडियोको क्वालिटी कस्तो आएको छ र त्यहाँको चाहिँ विभिन्न मैले प्रगति गर्नुपर्ने अरू भिडियोमा प्रगति गर्ने चाहिँ मैले सुधार गर्नेछु। र पक्कै पनि तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल I घन्टीमा ट्वाक्कै ट्वाक्कै थिच्नु होला। यो भिडियो मेरो पछि गएर भविष्यमा चाहिँ मेरो लक्ष्य भनेको गाउँघरको अर्ग्यानिक कल्चरहरू मैले देखाउने कोसिस गर्नेछु। र अहिले म पोखरामा भ्लगिङ गर्दै गर्दा लगभग सबै क्षेत्रको मैले भ्लगिङ गरिसकेँ, धेरै ठाउँकोमा देखाइसकेँ र तपाईँले मन पराउनु भएको छ भन्दै तपाईँहरूलाई एकदम दुई हातदेखि नमन गर्न चाहन्छु।